वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। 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 यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको जय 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 श्री राधे श्याम। हरि हरि। 12औं अध्याय। द्वादशेतु वनं यातो ग्रस्त गोपमघासुरं प्रविश्य च मुखे हत्वा कृष्णो गोपा न जीवयत्। 12औं अध्यायमा कृष्ण भगवान वनभोज गर्न वनमा गएर गोपालहरूलाई खाने भएको अघासुर दैत्यलाई मुखमा प्रवेश गरी मारेर गोपालहरूलाई बचाउनु भएको प्रसङ्ग रहेको छ। श्री शुकदेवले भन्नुभयो, हे महाराज परीक्षित, कुनै दिन वनभोजका निमित्त भगवान कृष्ण आफ्ना साथी गोपालहरूका साथ वनमा जानुभयो र साथीहरूसँग अनेक किसिमका खेल गर्दै वनको शोभा हेर्नुभयो। साथीहरूसँग हाँसखेल गर्ने, ठट्टा गर्ने, मनोरञ्जन गर्ने, अनेक प्रकारको वनको शोभा हेर्दै आनन्द गर्नुभयो, आनन्द लिनुभयो। भगवान कृष्णको र ब्रजका गोपालहरूको अपूर्व क्रीडा सहन नसकी कंसले पठाएको अघासुर दैत्य आई कृष्णलाई मार्ने इच्छा गर्दै अजिङ्गर सर्पको रूप धारण गरेर मार्गमा सुती बस्यो र वनको शोभा हेर्न भ्रमण गर्ने गोपालहरूलाई आफ्ना श्वासले तानेर गुफा समान आकार भएको मुखमा प्रवेश गरेर कृष्णलाई पनि प्रवेश गर्न प्रतीक्षा गर्दै बस्यो। अघासुर दैत्यको मुखरूपी गुफामा प्रवेश गरेका गोपालहरूलाई देखेर ती गोपालहरूको रक्षा र दुष्ट अघासुरको नाशलाई विचार गर्दै कृष्ण भगवान आफू पनि प्रवेश गर्नुभयो। देवताहरूको हाहाकार शब्द र दैत्यहरूको हर्षको शब्दलाई सुन्दै त्यस अजिङ्गरको गलाका बीचमा विशाल रूप धारण गर्नुभयो र प्राणमार्गलाई रोकेर त्यस दैत्यलाई मार्नुभयो। अघासुरको पेटभित्र मरेका आफ्ना साथी गोपालहरूलाई अमृत दृष्टिले बचाउनुभयो र ती गोपालहरूका साथ सकुशल निस्कनुभयो। यसरी अमृत वर्षा गरेर भगवान कृष्णले आफ्नो बाछा र गोपालहरूको रक्षा गर्नुभयो। यो महिमा देखेर ब्रह्मादि देवताहरूले फुलको वर्षा गरे। पाँचै वर्षको उमेरमा भगवान श्रीकृष्णले यो अद्भुत चरित्र गर्नुभयो। त्यो अजिङ्गरको सुकेको छाला ब्रजवासी केटाकेटीहरूलाई खेल्ने ओडार भयो। कुमार अवस्थामा पनि यस प्रकारको कृष्णको कर्मलाई देखेर सबै चकित भए। जुन कृष्णको ध्यानले आत्मगति दिन्छ, कृष्णको स्पर्शले पापहरूलाई नाश गर्दछ, ध्यानले प्रहलाद आदिलाई पनि तार्यो, त्यस्ता कृष्णको चरित्र विचित्र छ। 5 वर्षको कुमार अवस्थामा गरेको कर्मलाई 6 वर्षको पौगण्ड अवस्थामा गरेको कर्म माने। यस्तो भनेपछि कुमार अवस्थामा गरेको कर्म कसरी पौगण्ड अवस्थाको कृत्यकर्म भयो भने परीक्षितले सोधिएका शुकदेवले यो भगवानको मोहिनी माया हो भनी बताउनुभयो। हरि हरि। 13औं अध्याय। त्रयोदशे हरद ब्रह्मा वत्सान गोपांश्च छदमना तदा तत्तत् स्वरूपोब्दं कृष्णः पूर्ववदाचरत्। 13औं अध्यायमा ब्रह्माले छलकपटद्वारा बाछाहरू र गोपालहरूलाई हरण गर्नुभयो। त्यस अवस्थामा कृष्ण भगवानले तत्तत् बाछा र तत्तत् गोपालको स्वरूप धारण गरी एक वर्षसम्म पहिले जस्तै आचरण गर्नुभयो। श्री शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ, हे महाराज परीक्षित, यस्ता प्रकारले अघासुर राक्षसबाट सबैलाई बचाई यमुनाका तीरमा सबैलाई ल्याई कृष्णले भन्न लाग्नुभयो, हे मित्र हो, यहाँ हाम्रो खेल्ने ठाउँ अति रमणीय छ। यहाँको बालुवा पनि स्वच्छ छ, कमलको सुगन्ध पनि आउँछ।
पक्षीको मधुर शब्द पनि सुनिन्छ। दिन धेरै चढ्यो, भोक पनि लाग्यो, यही बसी खानेकुरा खाउँ, यहीँ बसी खानेकुरा खाउँ। क्षणभर बाछा पनि किनारमा चर्दै रहन्। भगवानका यस्ता वचन सुनि सबै गोपपुत्रहरूले बाछालाई घाँस भएतिर लगाई आनन्दले भगवानसँग बसी खान लागे। त्यसबेला कसैले फुलको, कसैले फलको, कसैले रुखका बोक्राको, कसैले ढुङ्गाको खाने भाँडा बनाए। भगवान कृष्ण ती सबैका माझमा बसी बाँसुरी काखमा राखी सबैसित हाँसखेल गर्दै भोजन गर्न लाग्नुभयो। भगवान कृष्णले यस प्रकारसँग भोजन गर्नुभयो। बिभ्रत वेणुं जठरपटयोः शृङ्गवेत्रे च कक्षे वामे पाणौ मसृणकबलं तत्फलान्यङ्गुलीशो तिष्ठन् मध्ये स्वपरिसुहृदो हासयन्नर्मभिः स्वैः स्वर्गे लोके मिषति बुभुजे यज्ञभोग बालकेलिः। पेटमा लगाएको वस्त्रमाथि मुरली धारण गर्दै काखीमा श्रृङ्गी बाजा र बेतको छडी लिनुभएका, बायाँ हातमा सानो ग्रास लिनुभएको, औँलाहरूमा फलहरू लिनुभएको, आफ्ना साथीहरूका माझमा बसेर आफ्ना खेलहरूले साथीहरूलाई हँसाउँदै स्वर्गबाट देवताहरूले हेरिरहेका अवस्थामा यज्ञका भोक्ता कृष्णले बाललीला गर्दै भोजन गर्नुभयो। कृष्णको बाललीलालाई स्वर्गबाट देवताहरूले हेरे। यमुनाको तीरमा चरिरहेका बाछाहरू हरियो घाँसको लोभले टाढा गई पर्वतका गुफाहरूमा प्रवेश गरी चर्न लागे। कृष्णले डराए झैँ गरी भन्नुभयो, हे मित्र हो, खान छोड, बाछा कहाँ गए, म त फर्काउन जान्छु। यसो भनी हातमा आफ्नो खानेकुरा लिई बाछाहरूलाई खोज्न वनमा जानुभयो। कृष्णले अघासुरलाई मारी अघासुर मुक्त भएको देखि आश्चर्यचकित ब्रह्माले भगवानको महिमा परीक्षण गर्न वनमा चरिरहेका बाछाहरू र यमुनाको तीरमा बसेका गोपालहरूलाई हरण गरी अर्कै ठाउँमा लगी अन्तर्ध्यान भए। ब्रह्माको घमण्ड हरण गर्न कृष्णले सम्पूर्ण बाछाहरू र गोप बालकहरूको रूप धारण गरेर गोकुलमा आएर गोठहरू र घरमा तत्तत रूपले प्रवेश गरेर तत्तत आमाहरूद्वारा दुधपान गराइएका भोज्य पदार्थहरू भोजन गर्दै एक वर्षको समय बिताउनुभयो। एक दिन बाछाको पछि दगुर्ने गाईहरूलाई देखेर चिन्ता गर्दै बलरामले सम्पूर्ण बाछाहरू र गोपालहरूलाई कृष्ण स्वरूप जानेर भन्नुभयो, हे कृष्ण, यो सब कसरी भयो? यसरी सोधिएका कृष्णबाट सम्पूर्ण वृत्तान्त जान्नुभयो। आफूले हरण गरेकालाई पनि पहिले जस्तै रहेका देखेर कृष्णलाई मोह पार्न प्रवृत्त भएका अथवा आफ्नै मोहित भएका ब्रह्मा सबै बाछा र गोपालहरूलाई चतुर्भुज रूपी देखेर चकित हुनुभयो। त्यसपछि ब्रह्मा मोहित भएको देखेर कृष्णले मायाको पर्दा हटाइदिनुभयो। ज्ञान प्राप्त गरेका ब्रह्माले वृन्दावनमा मायाले बाललीला गर्ने परब्रह्म कृष्णलाई जानेर ती कृष्णलाई प्राप्त गरेर चरणमा गिर्नुभयो। यस प्रकार ब्रह्मा कृष्ण भगवानको शरण पर्नुभयो भन्ने सम्मको प्रसङ्ग 13औं अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामितमेतदेव गोविन्द दामोदर माधवेति। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। हरि हरि। 12औं अध्याय। अब यो भागवत कुञ्जबाट कथासार। बाछा बालक ली वनभोज खान भनी वनतर्फ गई, पशुपन्छी भई प्राकृत तुल्य खेल्नुभयो हरिहर्ष भई। कहिले बक औ कहिले कोकिल कहिले बानर हाँस बनी, कहिले छुमछुम कृष्ण भनेर दौड्दै खेल्थे मस्त बनी। श्रीहरि पनि गई बढी गलामा गर्नुभयो उद्धार कल, गुफा भनिकन अघको मुखमा गोप पसेली वत्सदल, गुफा भनिकन अघको मुखमा गोप पसेली वत्सदल, श्रीहरि पनि गई बढी गलामा गर्नुभयो उद्धार खल। बाछा बालक मरे समस्त बिउझाउनुभयो दृष्टिली, तेज मिल्यो गई हरिमा अघको निस्क्यो जय जय शब्द अति, निस्क्यो जय जय शब्द अति।
13औं अध्याय। यमुना तटमा थियो वत्सवन अतिशय सुन्दर रम्यस्थली, थाले खाजा खान सराम गोपसहित हरि हेर छवि। वंशी पटुका बीच घुसारी लट्ठी सिंगली काखीमा, बायाँ करमा गाँस छ सुन्दर मरुवाहरू छन् अङ्गुलीमा। बसी सखाको बीच यज्ञभोग ठट्टा गर्दै हँसाउँदै, छाक लाग्नुभयो भोजन गर्न स्वर्गलाई अति इख्याउँदै। यसै बीच सब ब्रह्माजीले बाछा चोरी लगे अनि जानुभयो हरि खोज्न यतातिर हरे विधिले गोप पनि। थाहा पाइयो गोप र बाछा वर्षौंसम्म बनी स्वयं खेल्नुभयो हरिदेखि यस्तो ब्रह्मा मोहित भए स्वयं। देखे अनि सब चार हातकै गोबर बाछालाई पनि आखिर एउटै देखि कृष्ण विधि लागे स्तुति गर्न भनी, विधि लागे स्तुति गर्न भनी। हरि हरि। चतुराननको स्तुति 14औं अध्याय 8औं रत्न। गोपाल वेश भगवन् गर्छु प्रणाम खाली, पिता बनी जगतको हेला गरे मुरारी। पिता बनी जगतको हेला गरे सुरारी। सुरारी। गोपाल वेश भगवन् गर्छु प्रणाम खाली, पिता बनी जगतको हेला गरे मुरारी। छोरै समान जानी देऊ क्षमा मलाई, तिम्रो समस्त लीला को सक्छ जान्न खोइ। माया लिएर खेल्छौ कति हो कहाँ कसोरी, पशुवा जहाँ कहीँ होस् जन्मौ म पीर छैन, पाऊँ म किन्तु तिम्रो सेवा सदैव गर्न। देऊ तृणादि जन्म ब्रजको मलाई शुद्ध, पदरज रहन्छ जसमा गोपादिको विशुद्ध। स्तुति गरी यो ब्रज 84 कोश सबै तीन पटक घुमी, बाछा बालक अर्पी प्रभुमा लागे ब्रह्मा धाम प्रति। वर्षौंलाई क्षणभर ठाने गोपहरूले मोह बनी, खाई खाजा लागे ब्रजतिर हेरी अघको लास पनि। कृष्ण बीच ब्रजवासीहरूको कसरी यस्तो प्रेम बढ्यो भन्ने राजासँग भन्छन् सुख सबको प्यारो देह छ यो। तनका पछि हुन् धनजनहरू प्रिय, तनभन्दा प्रिय आत्मा छ। कृष्णलाई तिमी आत्मा सबको जान नहुनु किन प्रेम अब। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गेयं गीता नाम सहस्रं ध्येयं श्रीपतिरूपमजस्रं, ज्ञेयं सज्जन सङ्गे चित्तं ध्येयं दीनजनाय च वित्तं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। हविर्होत्र उवाच कृष्ण त्वदीय पद पङ्कज पिञ्जरान्ते अद्यैव मे विशतु मानस राजहंस। प्राण प्रयाण समये कफवात पित्तैः कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। विदुर उवाच हरेर्नाम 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 हरेर्नामैव नामैव नामैव मम जीवनं कलौ नास्तेव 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 गतिरन्यथा। हरेर्नाम हरेर्नाम नामैव मम जीवनं कलौ नास्तेव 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 गतिरन्यथा। वसिष्ठ उवाच कृष्णेति मङ्गलं नाम यस्य वाचा प्रवर्तते भस्मी भवन्ति तस्यासु महापातककोटयः। अरुन्धत्युवाच कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कश्यप उवाच कृष्णानुस्मरणादेव पापसङ्घट्टपञ्जरं शतधा भेदमाप्नोति गिरिर्वज्रहतो यथा। दुर्योधन उवाच जानामि धर्मं न च मे प्रवृत्तिर्जानामि पापं न च मे निवृत्तिः केनापि देवेन हृदय स्थितेन यथा नियुक्तोऽस्मि तथा करोमि। हरि हरि भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। गेयं गीता नाम सहस्रं ध्येयं श्रीपतिरूपमजस्रं ज्ञेयं सज्जन सङ्गे चित्तं ध्येयं दीनजनाय च वित्तं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते।
भज मुरली मनोहर नन्दलाल, भज मुरली मनोहर नन्दलाल, भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज मुरली मनोहर नन्दलाल, भज मुरली मनोहर नन्दलाल, भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज मुरली मनोहर नन्दलाल, भज मुरली मनोहर नन्दलाल, भज भज मुरली मनोहर नन्दलाल, भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज मुरली सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी नित नित कर माखन चोरी गोपी मनहारी गोपी मनहारी। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। आओ रे कान्हा रे गोकुल के प्यारे, आओ रे कान्हा रे गोकुल के प्यारे, आओ रे गाओ रे, आओ रे गाओ रे, आओ रे गाओ रे, आओ रे गाओ रे, नजर जाओ रे, आजो रे गाओ रे, रास रचाओ रे, आओ रे कान्हा रे गोकुल के प्यारे, आओ रे कान्हा रे गोकुल के प्यारे, आओ रे गाओ रे रास रचाओ रे, नाचो रे गाओ रे रास रचाओ रे। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। बोलिए श्री वृंदावन बिहारी लाल की जय, सत्य सनातन वैदिक धर्म की जय। जय जय श्री राधे श्याम। हर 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 महादेव। श्री।
कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिबस्वामृतमेत देव गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे गोविन्द गोविन्द मुकुन्द कृष्ण गोविन्द गोविन्द रथाङ्ग पाणि गोविन्द दामोदर माधवेति। यप्राकृतैर्ज्ञानपथैर्जनानां यथा स्वयं देहगतो विभाति यथा नीलपार्थिवमाश्रितो गुणं स ईश्वरो मे कुरुतान् मनोरथं। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। जय जय श्री राधे श्याम हर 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 महादेव।